यो हिमालहरू राखिएको छ, मध्य पहाडहरू जङ्गल हुँदै यो तराईसम्म यसरी यो एउटा आकृति बनाएको छ।
हजुर हजुर
उधौली र उभौलीमा चाहिँ हाम्रो यो सबै सफा गरेर अहिले चाहिँ यहाँ बाटो बनिरहेकोले धुलै धुलो छ, त्यही पनि यो चाहिँ सबै झर्ना, पानी छम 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 झर्छ अनि यहाँबाट सर्कुलर हुन्छ।
हजुर
हाम्रो सुम्निमा जो सिक्किममा बनेको छ, नेपालमा चाहिँ पहिलोपल्ट सुम्निमाको प्रतिमा भयो। यता पारवाङ हामी उहाँले दिएको चाहिँ जलले यसरी लिन्छौँ। यहाँ हाम्रो चाहिँ हरेक कुराहरू चाहिँ अमृततुल्य उहाँबाट हामी लिन्छौँ भने यसरी पारवाङबाट चाहिँ हामी यसरी आशीर्वाद लिन्छौँ र हामीलाई सधैँ आशीर्वाद दिइरहनुहुन्छ भन्ने हामीलाई लागेको छ।
हजुर आशीर्वाद हो। यहाँबाट चाहिँ उर्लिनुहुन्छ होइन?
यो चाहिँ हामीले नितान्त शिव शताक्षी किराँत राई आँखाले निर्माण गरेको, कुनै पनि यो सरकारी लगानी छैन भने हामीले नै देश विदेशबाट र यहाँको हाम्रो राई समुदायबाट नेपालकै पहिलो सुम्निमा पारुङ प्रतिमा बनाएको छौँ र हामीले प्रचार प्रसार पनि त्यसरी गऱ्यौँ।
यहाँ माथि चाहिँ हिमाल के भन्नुभयो?
2000 हजुर हिमालहरू माथिहरू हिमाल भयो, यो बिचमा जङ्गलहरू छ, यसमा चाहिँ झारहरू हुन्छ र पानी झरिरहेको छ, पानी चाहिँ सर्कुलर हुन्छ।
पानी पछि झरिरहेको छ।
हामीले यहाँ छ यसको स्टोर रुम अनि मोटरहरू यहीँ छ, त्यहाँबाट माथि सर्कुलर भएर पानी चाहिँ पुरा झरिरहेको हुन्छ यहाँ चाहिँ सदाबहार चाहिँ।
हजुर
अब अहिले धुलोको कारण यहाँ बाटो बनिरहेकोले गर्दा छ। हाम्रो यहाँ अब सुक्तुलुङमा यहाँ छ तिनचुला, हजुर हजुर त्यो सबै छ।
तिनचुला सिटी इन्द्र छ सिटी।
अब यो हाम्रो चाहिँ
अनि यो आफ्नै लागतमा के भन्दै हुनुहुन्थ्यो?
हजुर यो चाहिँ हाम्रो शिव शताक्षीको हामी छरिएको राईहरू नगरको नगरवासी र देश विदेशबाट सहयोग मार्फत चाहिँ यो हामीले निर्माण गरेको। लगभग यो निर्माण गर्दाखेरि 30 लाख एबभको लगानी छ।
30 लाख। यो चाहिँ कसैको सरकारको सहयोग छैन?
यो छैन, नगरको सहयोग 50,000 थियो सुरुमा यसको जग बनाउँदा, त्योदेखि उता चाहिँ छैन।
हजुर
तर घेराबारामा चाहिँ अहिले 10 लाख रुपियाँ नगरले सहयोग गरेको छ।
यो बाहिर घेराबारा।
हजुर यहाँ चाहिँ अहिले हाम्रो लगभग 1 बिघा जग्गा चाहिँ किराँत राई आँखाको मन्त्री परिषदबाटै चाहिँ यसलाई भोग चलनको चाहिँ अधिकार दिएको छ। त्यति चाहिँ छ अहिले हामीसँग।
हजुर
अब किराँत भवन भयो, साकेला थान भयो, अब साकेला सिल्ने स्टेज छ अहिलेलाई चाहिँ। अनि हामीले मौलिक गेट बनाएको छौँ। हजुर धन्यवाद।
मौलिक यहाँ वा पनि बनाइदिनु भएको छ नि होइन?
हजुर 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 सर जानुहुन्छ एकचोटि यसो लु। हजुर हुन्छ, हजुर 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 यसरी हजुर उहाँको आशीर्वाद जल, हजुर उहाँबाट चाहिँ यसरी आशीर्वाद।
हजुर यहाँबाट चाहिँ लिने होइन? अनि यहाँबाट त आशिष लिने।
हजुर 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 हजुर
खुसी लाग्यो मलाई चाहिँ। यहाँ झिल पनि बनाउनु भएको रहेछ, पनि बनाउनु भएको छ, खुसी लाग्यो यहाँ म तपाईँहरूको भिजिट गर्नु पाउँदाखेरि। अहिले चाहिँ म यो झापाको शिव सतासी भन्नुभयो नि पवन सर, शिव सतासीमा यहाँ उहाँले पवन सरले मलाई भिजिट गराउँदै हुनुहुन्छ।
हजुर हजुर शिव शताक्षी। हजुर
उहाँसँग मेरो फोनमा हिजो अस्ति काठमाडौँ हुँदै कुरा भएको थियो, त्यो सिलसिलामा म आइरहेको छु।
हजुर
मलाई पवन सरले भिजिट गराउँदै हुनुहुन्छ, स्वागत गर्दै हुनुहुन्छ। यहाँको न्यानो स्वागतको लागि म आभारी छु।
हो
धन्यवाद।
हजुर धन्यवाद सर। विशेष के अभियानले आइपुग्नु भएको छ नि यहाँसम्म?
म चाहिँ यो चाम्लिङहरूको यो सम्मेलन छ धरानमा, त्यही सिलसिलामा चाम्लिङहरूको चाहिँ यसपालिको सम्मेलन चाहिँ सदाको भन्दा फरक छ, बृहत् खालको छ।
हजुर
सबै पाखाहरूलाई सहभागिता गराउने, सबै पाखाहरूलाई प्रतिनिधित्व र पर्यवेक्षकको रूपमा सहभागिता गराउने हेतुले म चाहिँ यो झापाको जिम्मा भएको झापामा आइरहेको छु। म हिजो उता काकाडी साइडमा घुम्यो हाम्रो जिल्ला सचिव गौरी मान्छेसँग, र आज चाहिँ अब यहाँ तपाईँहरूको यो समितिमा एकदमै
हजुर जे होस् अहिले देश दौडामा हुनुहुन्छ र पाँचौँ राष्ट्रिय हाम्रो सम्मेलन सफल बनाउन चाहिँ सर आज झापाको झिलझिलेसम्म आइदिनु भएको छ होइन?
हजुर।
हजुर धन्यवाद सर, धन्यवाद। हजुर।